उपस्थित महानुभावहरू, आज हामी यात्रा बहुमुहूर्तको विषयमा चर्चा गर्न गइरहेका छौँ। यात्रा बहुमुहूर्त निकाल्नको लागि हामीले चन्द्रमाको ज्ञान हुन आवश्यक छ। यदि तपाईको मेष, सिंह, धनु राशि हो भने पूर्वमा चन्द्रमा पार्नुपर्छ। त्यसैगरी वृष, कन्या, मकर हो भने दक्षिणमा चन्द्रमा शुभ मानिन्छ। त्यसैगरी मिथुन, तुला, कुम्भ हो भने पश्चिममा चन्द्रमा शुभ मानिन्छन्। त्यसैगरी कर्कट, बिछा, मीन हो भने उत्तरतिर चन्द्रमा पारेर यात्रा गर्नु शुभ मानिन्छ भन्ने कुरा हामीले चन्द्रमाबाट यात्राको बहुमुहूर्त तयार गर्दा यस्ता कुराहरू ध्यान दिनुपर्छ भने अन्य धेरै कुराहरूमा छन्, जस्तै अरू विशेष ध्यान दिनुपर्ने कुराहरू, जुन दिन भद्रा छ त्यो दिन यात्रा नगर्नु भन्ने पनि छ। भद्राको दिनमा पनि यात्रा गरिन्न। जुन दिन भरुणी नक्षत्र छ त्यो दिन पनि यात्रा गर्न वर्जित छ। भरुणी नक्षत्रमा पनि यात्रा गर्न शुभ मानिँदैन। त्यसैगरी शुक्ल पक्षको प्रतिपदाका दिनमा पनि यात्रा गर्न उपयुक्त मानिँदैन। त्यसैगरी कृष्ण पक्षको चतुर्दशीमा पनि यात्रा गर्नु उपयुक्त मानिँदैन। त्यसैगरी शनिबार आफन्तसम्म नछुटिनु भन्ने पनि एउटा दृष्टान्त छ। त्यसैगरी शनिबारमै रोहिणी नक्षत्रमा छन् भने पनि त्यो दिन यात्रा गर्नु उपयुक्त मानिँदैन भन्ने दृष्टान्त रहेको छ। अरू पनि छन् यात्रा सम्बन्धी विचार गर्नुपर्ने कुराहरू। अझ अर्कोतिर पनि एउटा हेरौँ, जस्तै आइतबारको अनुराधा नक्षत्रमा भगवान रामचन्द्रले वनवास जानु परेको थियो। आइतबारको अश्विनी नक्षत्रमा रामले रावणलाई मार्नु भएको थियो। मङ्गलबारको धनिष्ठा नक्षत्रमा बलिलाई रसाल तलमा वामन भगवानले पठाउनुभयो। बुधबारको रेवती नक्षत्रमा मधुकैटभ दैत्यलाई भगवान विष्णुले मार्नु भएको थियो। अब कुन नक्षत्रमा कुन काम गर्दा कस्तो फल पाइन्छ अथवा सफलता हात पार्छ कि पार्दैन भन्ने कुरा यसमा दृष्टान्त छ। यसरी यसलाई बुझ्नुपर्छ। त्यसैगरी बिहिबारको मृगशिरा नक्षत्रमा कृष्ण भगवानले कंसलाई मार्नुभएको हो। त्यसैगरी शुक्रबारको तिख्य नक्षत्रमा सूर्यधन भीमसेनबाट मारियो भने सहमति कृष्णले दिनुभएको थियो। शनिबारको हस्ता नक्षत्रमा अगस्त्य ऋषि दक्षिण दिशातिर जानुभयो र उहाँ अझ पनि फर्किनु भएको छैन भन्ने ज्योतिष शास्त्र अनुसार दृष्टान्त रहेको छ। मैले भनेका अथवा यता चर्चा भएका विषयलाई मध्यनजर गर्दै यात्रा गर्नुहोला। तपाईको यात्रा आजीवन शुभ होस्। धन्यवाद, नमस्कार।